स्वागत छ साइन्स एन्ड इन्जिनियरिङ च्यानलमा। आज हामी रिफ्र्याक्सन एट प्लेन सर्फेसको अर्को पार्ट लिएर आएको छौँ। यसमा हामी क्वेसन नम्बर 6 हेर्नेछौँ। अगाडिको भिडियोहरू हेर्नु भएको छैन भने अगाडिको पार्टहरू हेर्नु, यो बुझ्न सजिलो हुन्छ। अगाडिको पार्टहरूमा क्वेसन नम्बर 5 सम्म गरिसकेको छ। अब यसमा यो नि हाम्रो यो कन्सेप्चुअल क्वेसन मध्ये एउटा क्वेसन हो। यो क्वेसन पढौँ। A light ray is incident at an angle of 45 with the normal to a 2 cm √2 cm thick plate mu 2. Find the lateral shift in the path of the light as emergence out from the plate. भनेपछि यहाँ ल्याटरल सिफ्टको कन्सेप्ट लगाउनु पर्यो। अब ल्याटरल सिफ्टको कन्सेप्ट लगाउनु पर्यो। अब ल्याटरल सिफ्ट भन्ने बित्तिकै ल्याटरल सिफ्टको फर्मुला सम्झिनु पर्यो र त्यसको सिम्पल डायग्राम, सिमेट्रिकल डायग्राम सम्झिनु पर्यो। भनेपछि फर्स्टमा के के गिभेन छ त? एङ्गल अफ इन्सिडेन्स गिभेन छ, त्यस्तै गरेर प्लेटको थिकनेस छ, त्यस्तै गरेर म्यु छ। भनेपछि पहिले गिभन भ्यालु लेखौँ। Given value angle of incidence, thickness र म्युको भ्यालु। अब एउटा सिम्पली यो ल्याटरल सिफ्टको लागि फिगर ड्र गरौँ। फिगरमा एउटा प्लेट छ, एउटा लाइट अफ इन्सिडेन्ट रे आयो। अब यो ठाउँमा हाम्रो यो के भएको छ त? यो मिडियम चेन्ज हुने भयो, रेयरबाट डेन्सरतिर जाने भयो। जस्तै मिडियम चेन्ज हुने बित्तिकै हामीले यहाँ नर्मल तानिहाल्नुपर्छ। भनेपछि नर्मल तान्यो। अब रेयरबाट डेन्सर जाँदाखेरि के हुने भयो त? टुवार्ड्स नर्मल हुने भयो, टुवार्ड्स नर्मल। अब फेरि यहाँ के हुने भयो त? मिडियम चेन्ज हुन्छ, त्यही भएर यहाँ फेरि हामीले के गरौँ? नर्मल एउटा ड्र गरौँ, नर्मल। अब यहाँ डेन्सरबाट रेयर जाने भयो भनेपछि अवे फ्रम नर्मल हुने भयो, यहाँ अवे फ्रम नर्मल हुने भयो। जस्तै यहाँ एङ्गल अफ के अरे इन्सिडेन्ट रेले बनाएको नर्मलसँगलाई एङ्गल अफ इन्सिडेन्स भनिन्छ, त्यस्तै गरेर एङ्गल अफ रिफ्र्याक्सन भनिन्छ। त्यस्तै गरी यो एङ्गल यो एङ्गल इक्वल हुन्छ, अल्टरनेट एङ्गल। त्यस्तै गरेर यो इमर्जेन्ट रेले नर्मलसँग बनाएकोलाई एङ्गल अफ इमर्जेन्ट भनिन्छ। भनेपछि हाम्रो यहाँबाट लाइट पास गर्दाखेरि ठ्याक्कै यो दुई ठाउँ यहाँ नै रिफ्र्याक्सन भयो, यहाँ नै रिफ्र्याक्सन भयो। भनेपछि हाम्रो यदि ओरिजिनल यसको पाथ के हुने भयो ड्र गऱ्यो भने भनेपछि ठ्याक्कै यसरी आउने हो। ओरिजिनल कति सिफ्ट भयो त त्यसलाई नै ल्याटरल सिफ्ट भनिन्छ। ओरिजिनल वास्तवमा हाम्रो यस्तो आउने भयो। यदि रिफ्र्याक्सन नभएको भए हाम्रो लाइट यसरी आउँथ्यो। त्यही भएर यति सिफ्ट जुन भयो यति सिफ्टले के भनिन्छ त? हाम्रो ल्याटरल सिफ्ट भन्छ। यही फाइन्ड गर्नुपर्नेछ। ल्याटरल सिफ्टको फर्मुला के त? ल्याटरल सिफ्टको formula T into sine I minus R by cos R। भनेपछि I of angle of incidence दिएकै छ, आर छैन, आर छैन भनेपछि आर कहाँको रहेछ त? यसको रहेछ। भनेपछि यो फेसमा हामीले स्नेल्स ल लगायो भने यो आर आउने भयो। स्नेल्स लमा के हुन्थ्यो त? यहाँको एङ्गल र यहाँको म्यु, यहाँको एङ्गल र यहाँको म्यु। स्नेल्स ल लगाऊ फर्स्टमा। एयरमा फर्स्ट लाइट कहाँबाट आएको रहेछ त? एयरको म्यु लियो। अब एङ्गलले लाइटले नर्मलसँग बनाएको कोण I Leo equals to रिफ्र्याक्टेड रेले लाइटले यो नर्मलसँग बनाएको एङ्गल लियो र यसको ग्लासको म्यु लियो। भनेपछि यहाँबाट हामीले एयरको जेनरली के हुन्छ त? 1 हुन्छ, I given छ, म्यु प्लेटको गिभेन छ, आर निकाल्नु पर्ने छ, आर यहाँबाट सिम्पली आउँछ। अब त्यस्तै अब यहाँबाट आर निकालेपछि यसको भ्यालु यहाँ पुट गर्दाखेरि हाम्रो डी आउने भयो। अब एकछिनको लागि मानौँ न हामीले ई चाहियो रे, ई चाहियो, ई कसरी निकाल्ने त? आर आइसक्यो भनेपछि अब यो फेसमा हामीले स्नेल्स ल लगायो भनेपछि हाम्रो ई नै आउने भयो, किनकि स्नेल्स ल भनेको यो यसको एङ्गल, यो एङ्गल र यसको म्यु इक्वल्स टु यो एङ्गल इन्टु यसको म्यु। फर the emergency एङ्गलको लागि हामीले के गर्यो त? Apply second Snell's law at second face गर्यो। यसको लागि म्यु प्लेटको लागि र आर म्यु र R equals to angle of यसको एङ्गल र ए मिडियमको रिफ्र्याक्टिभ इन्डेक्स। भनेपछि सब थोक गिभेन छ र ई निकाल्न सक्छौँ। त्यस्तै गरेर अब अर्को न्युमेरिकल हेरौँ। Ray of light in air, a ray of light in air make an angle of incidence यति रे एङ्गल अफ इन्सिडेन्स दिएको छ at surface of the sheet of ice। भनेपछि आइस रहेछ रे, आइस मिडियम रहेछ। The ray is reflected within the ice at angle यति भनेपछि रिफ्लेक्टेड भएको रहेछ एङ्गल अफ यतिमा रिफ्लेक्टेड विदिन भनेपछि आइसभित्र भएको रहेछ। त्यस्तै गरेर फाइन्ड गर्न के के भनेको रहेछ त? What is What is critical angle for the ice? And अर्कोमा के रहेछ त? Speck of dot is embedded 2 cm below the surface of the ice. What is the apparent depth when viewed at a normal incidence? भनेपछि फर्स्टमा हामीले के लेख्नु पर्यो त? गिभेन लेख्नु पर्यो। इन्सिडेन्स एङ्गल दिएको छ, रिफ्र्याक्सन एङ्गल दिएको छ, एङ्गल अफ इन्सिडेन्स दिएको छ, एङ्गल अफ रिफ्र्याक्सन दिएको छ। अब यसमा रियल त्यस्तै गरेर अर्को पार्टमा के दिएको रहेछ? एउटा डट पार्टिकल छ अरे, यति यति डेप्थमा छ भनेपछि हामीले यहाँ नर्मल्ली यहाँ माथिबाट हेऱ्यो भने कति डेप्थमा देखिन्छ एपेरेन्ट डेप्थ, त्यो निकाल्न भनेको छ। त्यही भएर यहाँ रियल डेप्थ 2 हुने भयो। अब यहाँ हेरौँ त, आइस रहेछ, एयर रहेछ। सिम्पली यहाँबाट लाइट आयो, rarer to denser towards normal bend हुने भयो। भनेपछि हामीले के चाहियो त? क्रिटिकल एङ्गल चाहियो। भनेपछि क्रिटिकल एङ्गल निकाल्ने फर्मुला हाम्रो के त? Critical angle equals to mu of rarer by mu of denser. फर्स्टमा हामीले क्रिटिकल एङ्गलको लागि म्यु अफ आइस चाहियो, जुन आइसको दिएको छैन। भनेपछि म्यु अफ आइस निकाल्नलाई के लगाउनु पऱ्यो? यहाँ स्नेल्स ल लिनु पऱ्यो। स्नेल्स ल दुइटै एङ्गल गिभेन छ, दुइटै एङ्गल गिभेन छ, आई नि गिभेन छ, आर नि गिभेन छ। भनेपछि mu of A into sine I equals to mu of ice into sine R। भनेपछि यो मिडियमको एङ्गल र म्यु इक्वल्स टु यो मिडियमको एङ्गल र म्यु इक्वल्स टु गरेर हामीले आइसको म्यु निकाल्यौँ। त्यस्तै गरेर फर्मुला क्रिटिकल एङ्गलको हामीलाई थाहा छँदैछ। क्रिटिकल एङ्गलको फर्मुला के त? Sine C equals to mu of rarer by mu of denser। भनेपछि यहाँ रेरर के हुने भयो त? एयर हुने भयो, डेन्सर आइस हुने भयो। भनेपछि यहाँबाट हामीले म्यु अफ रेररको 1 राख्नु पऱ्यो अनि डेन्सर हुनेको आइसको राख्नु पऱ्यो। भनेपछि यहाँबाट हामीले फाइन्ड गर्न सक्छौँ के त? सीको भ्यालु। त्यस्तै गरेर अब एपरेन्ट पोजिसनको लागि मान यो पार्टिकल अफ डट के अरे यो डट यहाँ छ, हामीले नर्मल्ली भ्यू गऱ्यौँ। नर्मल्ली भ्यू गर्दाखेरि ठ्याक्कै यहाँबाट यहाँ यो सिफ्ट यहाँ भएर अगाडि सिफ्ट हुन्छ, ल्याटरल सिफ्ट के भन्छ, एपरेन्ट सिफ्ट हुन्छ। भनेपछि अघिल्लो पार्टहरूमा यस्तो न्युमेरिकल हामीले गरिसकेका छौँ, त्यही भएर यो खासै गाह्रो छैन। भनेपछि हामीले हेर्दाखेरि यो वास्तवमा यहाँ देखिन्छ तर हुँदैन त्यहाँ। अब यो यसको फर्मुला के त? Mu equals to real depth by apparent depth. Real depth given छ, एपरेन्ट निकाल्नु छ, सिम्पली एपरेन्ट डेप्थ यहाँबाट निकाल्न सकिन्छ। अब यो च्याप्टरबाट हामी यति नै न्युमेरिकल गऱ्यौँ। अब सायद लगभग हामीले सबै टाइपको न्युमेरिकल गरिसक्यौँ। अब यति यदि बुझ्नु भएको छ भने प्र्याक्टिसको लागि हो, तपाईँहरूको लागि यो ट्युटोरियल हो, यो गर्नु र एन्सर नि यहाँ दिएको छ। यदि कुनै कन्फ्युजन छ भने तल कमेन्ट गर्नुहोला। सिम्पल क्वेसन छ, जति हामीले अगाडिको भिडियोहरूमा गऱ्यौँ त्यसकै कन्सेप्टमा आधारित यो क्वेसनहरू छ। ल, यो भिडियोमा यति नै गरौँ।